हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा, अन्त तुमसा युट्युब च्यानलमा।
हामीहरू केटी पल्टेको छैनौँ।
आज फेरि पनि न्यू डे न्यू भ्लगका साथ म चाहिँ उपस्थित भइसकेको छु। त्यही पनि आज चाहिँ न्यू इयरको दिन हो नि त साथीहरू। अनि अघि नै चिटिक्कै परेर मेकअप पनि गरिसकेको छु, फुल मेकअप छ है अनुहारमा चाहिँ आज चाहिँ। अनि हामी चाहिँ अब इन्भाइटेड छौँ के को लागि, लन्चको लागि। अनि हामी चाहिँ जान लागेको। अनि मेरो दिदी चाहिँ अझै मेकअप मात्रै गरिरहेको छ, जे कुरामा पनि ढिलै हो क्या, फेरि हेर्नु नि फेरि
ढिलो होइन ल गाइस, मैले लास्टमा सुरु गरेको।
ढिलै हो। तर हेर्नु न साथीहरू, म यो इयरिङ चाहिँ लाऊँ कि नलाऊँ भनेर कन्फ्युज छु क्या। अब लुगा त लाउनु बाँकी नै छ, अनि यो इयरिङ चाहिँ यसो हेरी हेरेको म्याच त गरे गरे जस्तो पनि छ, नगरे
अनि लुगा लाउनै बाँकी छ।
त्यही त है। सबैजना साथीहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु मेरो तर्फबाट। 2082 साल चाहिँ एकदमै तपाईँहरूको जे जे सोच्नु भएको छ, आँट्नु भएको छ, सबै कामहरू पुरा हुँदै जाओस् होइन। अनि नयाँ नयाँ कामहरूको
कसैले दुलही ल्याउनु लाग्नु भएको छ भने लक्षित कि दुलही परोस्।
अनि अरू
अनि अरू त के भन्नु,
त्यस्तै छ साथीहरू। सबैजनालाई happy new year, happy new year, happy new year. अब आजको दिन पनि हाम्रो कस्तो बित्छ हेर्दै गर्नुहोला हाम्रो भिडियो चाहिँ। यतापट्टि चाहिँ हल्का उँधो रहेछ,
फाउन्डेसन नलाम भनेको बहिनीले लगाइहाल्यो, के गर्नु।
हेर्नु न, म टल्केरे भनेर ऊ पनि नगरी नहुने र मैले जे जे गरेँ त्यही त्यही गर्दैछ भन्नु न।
ल ल अरू
हिजो राति के गरेको त साथी, उसले चाहिँ अब त्यो म खासै फेस प्याकहरू लाउँदिनँ नि त, अनि त्यो फेस प्याक लगाएपछि चाहिँ खासमा नधुनु पर्ने रहेथ्यो अरे क्या, साबुन लगाएर धुनु नहुने रहेछ।
तर म अनि मलाई थाहा भएन नि त तैँले धुन्छ भने।
मैले चाहिँ अब थाहा थिएन, अनि मैले चाहिँ पुरै साबुन लगाएर धोइहालेँ क्या। अनि हेर्नु न, साबुन लगाएर धोए पनि चमक छ है गाइज। मेकअप चाहिँ कति धसेको रहेछ त मैले, आमा। ल अब फुल लुगा लाएर देखाउँछु म। मेरो दिदीले मेकअप गरेको सकिन्जेल बस्यो भने त अहिले भिडियो 1 घन्टाको हुन्छ। त्यही भएर के भयो, अघि त भिडियो नहुँदाखेरि चाहिँ नाच्छ गाउँछ है, जब भिडियो स्टार्ट हुन्छ उसको बोल्ती बन्द हुन्छ, केही भन्।
बादल वर्ष।
अहिले उभिएर नाच ल ल ल।
अहिले म लुगा लाउँछु अनि नाच्छु ल गाइस।
ऊ यत्तिकै हुँदाखेरि चाहिँ नाचेर बस्छ कि कम्तीको छैन। अनि मेरो भिडियो स्टार्ट भएपछि चाहिँ गरिहाल्छ कि
यस्तो स्पेसल डान्सहरू जो लगाए जुन जो पाए त्यसलाई
जो जे पाए त्यही बेला नदेखाउन। मेरो थ्रेडिङ नै बिग्रिरहेको छ कि यो चाहिँ पुरै बिगारिदिइराखेको छ। ल अहिले भेटौँ ल साथीहरू, म पुरै रेडी भएर होइन। ल है साथी, अच्छा धुसुरे रे, हामी चाहिँ रेडी, म चाहिँ रेडी भइसकेँ ल।
मलाई हौ। अनि त लिपस्टिक सिपस्टिक सबै लगाएको छस् नि, लगाएको छस् नि त, मैले लगाएको छुइनँ नि त।
तैँले लगाएको छैनस्?
अँ त्यही भएर धुसुरे देखिन्छ क्या।
किन नलगाएको त अनि? ए हो, मेकअप कम्प्लिटै हुँदैन है लिपस्टिक नलगाइँदा। मलाई फिक्सर हान्दैन त अनि।
ल ठिक छ त, लाएर त्यहाँदेखि
म धोइदिन्छु भनेको फेरि आफै धोएर आएछ। हेर्नु न, मेरो छोरा छ नि नसक्ने भयो। फिक्सर हान्ने हो यहाँ, फिक्सर।
साह्रै ठुलो पार्क भएको छ, आँखा चाहिँ नखोल।
के गर्नु भएको यो?
अब मेरो लुगा मैला पार्छ तेरो छोराले।
ए नाचो नाचो ल, मैले चाहिँ फिक्सर हानिसकेँ। यो चाहिँ मेकअप जस्तो छ त्यस्तै बसिरहेको छ भनेर हो गाइज। मेकअप चाहिँ फेरि खुबै जान्ने जस्तो, अब त्यो फाउन्डेसन र सनस्क्रिन मात्रै धसेको छ, त्यही पनि ठिकै छ। ल अहिलेलाई त नि एकछिन। यसले चाहिँ मलाई सबै चोक्टा चोक्टा चाहिँ नगर ल। अन्त
ए त्यो मिलाइदिइहाल्छु नि हौ, म चाहिँ यत्तिकै छोडिदिन्छु कि के
यसले मलाई बनाउँछ अरे, बनाउनु चाहिँ, तर चोक्टै चोक्टा बनाउँदै चाहिँ हेर्छ। अहिले त राम्रो भएन नि तेरो
के गर्दैछ म त, के किन तल झारेको?
छाला तन्किन्छ। तर यो डल्ले चाहिँ धुनै पर्छ जस्तो लाग्छ। अस्ति पनि कुन दिन पो लगाइदिएको थिएँ चिपचिप भएर कपाल चिलाएर।
धुनु त पर्छ त, भरे आएर धुनुपर्छ।
अन्त अनि अल्छिनीहरूलाई त नदल्दिँदा नि हुन्थ्यो हौ यो।
उता बाहिर गएर खेला त।
ए पुको नगर न, बिगारिहालेछ अघि फेरि। छोड, यहाँ भिडियो बनाउँदैछु, भिडियो केटा।
कस्तो साह्रो दिमाग खराब पारेको यिनीहरूले।
आज मेला लाग्छ तर।
सुनवर्ष आइया, हामी चाहिँ अटो पर्खिँदैछौँ। यहाँ मेरो छोरा नि यहाँ छ, हाई भन्दै।
हाई।
साथीहरू, हामी चाहिँ अटो पर्खिँदा पर्खिँदै बुढी हुन्छौँ जस्तो छ। अटो पनि कति महँगो हो, 1200 त अटो भाडा मात्रै लाग्छ भन्छ यार, जाम के रहेछ। घरे चाहिँ हिँड्दै आउनु पर्ला जस्तो छ, त्यत्रो महँगो रे टिकट होइन।
त्यो नानीहरूको लुगा धोएर सुकाइरहेको छु, मैले सुकाइरहेको छु। दिदी र मेरो कान्छा छोरा चाहिँ अटो लिनु जानुभएको नि त, खै त आएकै छैन दुईजना। हामी यहाँ वेटिङमा छौँ। हजुर घाँटसिला है, खै यो समाउ त
अलिक माथि, अलिक यता।
कस्तो अलि यता भनेको छ। साथीहरू हाम्रो चाहिँ गाडी आइसकेको छ, यिनीहरूले लिएर आइसके।
कहाँ रोकिदिनु भएको है?
यहाँबाट यहीँनिर
भयो भयो। यहाँ फ्रुट्स किन्नलाई झर्नुपर्छ क्या म।
यहाँ
हामी चाहिँ यहाँ जाँदैछौँ है साथीहरू, सरर लगाएर एकदमै उका त्यो माथि टाढा न अहिले। के गर्नु, आफ्नो साधन नभएपछि यसरी दुःख पाइन्छ, गाह्रो छ। आइया
आफ्नो साधनै किन्यो भने कारै चाहिन्छ के गर्नु?
हाम्रो त गाडी नै चाहिन्छ ट्रकै, कारमा अट्दैन, परिवार धेरै सबै भेला भयौँ भने चाहिँ। साथीहरू ल मेरो भिडियो चाहिँ टन्नै हेरेर छिटो छिटो भ्युज पुऱ्याइदिनु होला।
साइकलमा के
यो के भन्छ, चाँडै गाडी किनेर आफ्नै साधनमा हिँड्न सकियोस्।
किन आएको यहाँ
त्यतिकै अल्छी लागेको थिचेर तै पनि फर्काउनु हुँदैन होला त्यो दिन त।
अति नै गाह्रो अप्ठ्यारो के। अब हेर्नु न यति धेरै हल्लाउनु के भरे नि,
कहिले? मैले काठमाडौँ लगेँ
छिट्टै मिलियन मिलियन भ्युज जाने बनाइदिनु त मेरो च्यानल साथीहरू।
यतातिर त उयो बन्द हो।
कति भयो, 100 भ्युज मात्रै जान्छ त जहिले, 100 पनि कुनै कुनैमा त जाँदैन।
अल्छी लागेको
सबैजनाले माया गरिदिनु न हो मेरो भ्लगलाई पनि, लाइक गाह्रो पर।
नभए तिमीलाई त
हेलो साथीहरू, कस्तो भयो त तपाईँहरूको लन्च? बबाल
दामी कस्तो मिठो मिठो क्या उयो चाहिँ क्या अचारहरू क्या।
अचारहरू चाहिँ एकदमै पर्फेक्ट। मैले त एक थाल खाएँ,
त्यो अचार त म त एक थारी पनि सबै खाइदिन्थेँ।
त्यो चाहिँ किन भिडियो बनाइन भने अलिकति माहौल बनेन कि, तर एकदमै त्यो अचार दुईटा चाहिँ वाउ।
गुन्द्रुकको कस्तो दामी नि
गुन्द्रुक र भटमास त सबैभन्दा मिठो त। ऊ चाहिँ सुनबर्सी मेला पनि पुगेर आयो साथीहरू, उसले चेरी किनेर आएको छ।
सर।
अनि यता मेरो छोरा चाहिँ यहाँ समातेर बसिरहेछ।
सर
अब एकछिनमा उनीहरू चाहिँ मामा घर जान्छ अरे,
कसले उतारो
खोइ
हामी चाहिँ खै कता जान्छौँ थाहा छैन। जाँदैन तिमी मामा घर?
तिमी किन जाने अहिले भरे म
हेर न कान्छा छोरा चाहिँ जो जहाँ गए पनि पछ्याइहाल्नु पर्ने रहेछ। अब उसको दादाहरू मामा घर जान्छु भन्दैछ।
फाल्टै अनुहार भएर होला, जसले पनि कोपट्टि गर्नु,
अँ है त बिचरा मेरो छोरा। ए तिमी कोपट्टि गएको हो?
तिमी कोपट्टि गर्नु
खोइ नि त्यही आउँछ जसले देख्दा पनि। ऊ चाहिँ मम्मीपट्टि पनि छैन, बाउपट्टि
अन्त नि जहाँ पनि क्या अनि बाउ यस्तो छ हौ, अन्त बाउ पनि यस्तो छ है।
छैन, कोपट्टि गयो? चोरी भयो कि क्या अन्डाहरू?
तिम्रो थाहा हुन्छ त त्यो त।
ए मैले चोरेको होइन, अन्जानमा डक्टरले मिसाइदियो कि अरे क्या लास्ट। मेरो छोरा नै, छोरालाई चाहिँ अब को जस्तो सबैले सोध्नुहुन्छ बिचरा, तर छोरा
ए भाउजूले करममा फिल्म हेर्ने भन्दै थियो, अह पिताम्बरै हेर्ने भने।
हो बाजे जस्तै छ मेरो कान्छा छोरा चाहिँ।
धरान जाने तिमी पनि?
वाउ मेकअप।
तिमी एक्लै काठमाडौँ जान सक्छौ?
ल साथीहरू हामी चाहिँ घर फर्किनेछौँ।
यताबाट एक्लै जाऊ ल, म फेरि धरान पुऱ्याउनु त भ्याउँदिनँ त।
यतातिरको चाहिँ गाउँहरू एकदमै राम्रो हुँदो रहेछ। अब त्यो आज गएको ठाउँको भिडियो चाहिँ लिन नपाए पनि भोलि आउँदो दिनमा त्यो ठाउँको एकदम खुलेर भिडियो लिने दिन पनि आउँछ, इन्तजार गर्नु होला।
खै आमसिङ मेचुको बिहान भिडियो बनाइदेऊ न हिउँसो र
ल हेर्दै गर्नु होला हाम्रो भिडियो। अब न्यु इयरको पार्टी त बाँकी नै छ क्या साथीहरू, न्यु इयरको पार्टी चाहिँ अब एकछिनमा जाने हो है साथीहरू।
अब यस्तै बसेको अनि यता आइज। हेर न भिडियो भन्ने बित्तिकै घुमेको
बनाउँदिनँ म यहाँ भ्लग बनाउँदैछु तिमीहरूको।
भ्लग बनाउँदैछ अरे यता फर्की हेर न,
छोरा तन्देरी भएपछि आमा।
उकालोबाट बनाऊ न।
ल साथीहरू हामी दिदी बहिनीको न्यु इयर त्यस्तै छ। हामी चाहिँ लखर
अल्छी लागिसक्यो धेरै खाएर।
अघि अब तल मेजमान टन्नै खाएको भएर
त्यो त धेरै खायो भने साँच्ची मलाई साह्रै अल्छी लाग्छ हौ।
मेरो त भुँडी नै झन्डै फुट्यो, मिठो भएर थोरै खाइएन कि। अनि
फेरि त्यो अचारहरू है।
अब अहिले चाहिँ हिँड्दैछौँ, यहाँ गाडी नै नपाएर।
किलेट thank you so much सोल्टिनीज्यू।
Love you भन् तपाईँको अचारलाई चाहिँ चुम्मा एकचोटि दिइहालेँ मैले चाहिँ। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ, गाडी अब कतिखेर आउँछ मतलब चढ्नु पऱ्यो नि त।
चुम्मा।
यहाँ चाहिँ टाइम टाइममा मात्रै गाडी राख्दो रहेछ क्या साथीहरू, अनि एकछिन एकछिन मात्रै लाग्ने भएर हामी चाहिँ गाडीको वेटिङमा, गाडीले जहाँसम्म हामीलाई भेट्छ त्यहीँसम्म हिँड्ने भनेर हिँड्दैछौँ। छोरी ह्याप्पी न्यु इयर भन् मेरो साथीहरूलाई,
Happy new year. मेरो तर्फबाट तपाईँहरूको 2082 साल एकदम सुखमय र
एभ्री वान।
के बितोस् आजदेखि मेरो बहिनीको च्यानलमा मिलियन मिलियन भ्युज जाओस् भन्।
खुसियाली बितो। त्यसलाई साँच्ची यार तँलाई स्पेसल है।
मलाई आशीर्वाद दे यहाँ।
मेम्बरसिप है तेरो मिलियन भ्युज जाओस्,
अनि के पो भन्छ, मेम्बरसिपहरू लिइदिनु होला, मेम्बरसिप पनि लिनु मिल्छ नि गाइज। मेम्बरसिप लिइदिनु अनि भ्युज मिलियनका मिलियन ल्याइदिनु। अनिता तुम्सामा चाहिँ यसरी लखर लखर हिँड्नु नपरोस्,
कहाँ गरेर हिँड्नु परोस्।
टक्क चिल्लो गाडीमा हिँड्नु दिन चाँडै आओस् होइन। यदि राम्री भएर पनि यसरी हिँड्न पर्दाखेरि चाहिँ लास्टै चित्त दुख्दो रहेछ क्या साथीहरू। राम्री त होइन कि तर नि
मेरो दिजूको पसिनाको खै के पोतो पनि देखिन्छ।
निक्लिसक्यो अरे क्या। अनि अब राम्री त होइन तर मेकअप गरेपछि अलिकति त्यो मेकअपहरू नबगोस् भन्ने हुन्छ नि त छोरी मान्छेलाई गाइजहरू। अनि हामी चाहिँ मेकअप गरेको थियौँ, अब यसरी हिँड्दा हिँड्दा हाम्रो मेकअपै जान लागिसक्यो क्या। त्यही भएको भएर तपाईँहरूले चाहिँ मेरो भिडियोहरू चाहिँ मन नपरे पनि यसो बजाएर क्या साइलेन्ट मोडमा राखिदिनुहोस्, फुत्तै मोबाइल चाहिँ एक कोस टाढा फालेर राखिदिनु भयो भने पनि हुन्छ हजुर। तर यहाँको बाटोहरू यस्तो एवान रहेछ क्या साथीहरू। फोन आयो, ल साथीहरू अहिले भेटौँ है त। साथीहरू हामी चाहिँ एकदमै अर्ग्यानिक ठाउँमा आएको छौँ। गेस गर्नु होला कहाँ आइपुग्यौँ भनेर।
कहाँ हो तपाईँहरूले आफै गेस गर्नु होला प्लिज।
म ठाउँहरू देखाउँछु ल। कस्तो त्यस्तो दामी फुल फुलिरहेको रहेछ। अनि यहाँ चाहिँ केरा,
दामी फुल
अनि त्यहाँ गाउँहरू हेर्नु है साथीहरू।
केरा
अनि गेस गर्नुहोस् यो चाहिँ के को भोट
गरेर पक्कै रास पैसा आएर रास पैसा मान्छे पक्कै
हो। कस्तो ब्युटिफुल जग्गामा आएको छौँ हामी चाहिँ साथीहरू, एकदमै राम्रो राम्रो।
रोकेर हो तल्लो रोकेर
के अरे फेरि भन्, जहिले भिडियो बनाइरहेको हुन्छ के बोल्छ बोल्छ क्या। अहिले नि उसको गु आइरहेको थियो अरे रोकेर।
त्यो बुढी तल्लो बुढी दुखी क्या।
तातो चल
अब चाहिँ न पात आउनु न गु आउनु भयो।
मेरो युट्युबको भ्लग बनाउने साथी रे यस्तो हजुर। हेर कस्तो राम्रो क्या, तल खोला रहेछ। ल साथीहरू आऊ
लगाइरहेको छु।
ल, म चुसुक चुसुक मात्रै बनाउँछु क्या। कस्तो आनन्द आयो क्या मलाई त, मेरो गाउँको माइती पो याद आयो यार।
उयो जग्गा त लास्टै राम्रो छ यार।
कुन उयो टक्क है, कस्तो राम्रो ठाउँ क्या।
उयो क्या मैदान छ नि। टक्क त्यहाँनिर जग्गा हुनु अनि घर दामी बनाउनु।
अनि ऊ त्यहाँको खोला रहेछ। यहाँ म फुल, यहाँ कस्तो राम्रो व्हाइट फुल फुलिरहेको छ। आज चाहिँ मैले ठुलो काम बिगारेको छु, तर यो दिदीको मोबाइल हो कि फुटाइदिएको छु। अनि एक गतेकै दिन घाटा लगाइदिएको छु।
अब मेरो जिन्दगीभरि घाटै घाटा हुने
यसको 82 साल चाहिँ खतमै बित्ने भयो मैले गरेर। साथीहरू मैले चाहिँ व्हाइट फुल भेटेँ क्या, अनि लगाइहालेको, कस्तो राम्रो है। Wow, I like it. अनि अर्को पनि दिन्छु ल। कस्तो राम्रो फुल क्या। मलाई व्हाइटहरू मनपर्छ कि, तर एकदमै जोगाउनु गाह्रो हुन्छ नि त होइन। अनि त्यो भएर त्यति धेरै लगाइँदैन, तर व्हाइटहरू चाहिँ देख्ने बित्तिकै टक्क लगाएर त्यसमा चाहिँ आँखा अडिरहन्छ क्या, राम्रो लाग्छ। यो रुमाल चाहिँ फेरि बोकिरहनुपर्छ क्या, नानीको आमा भए पछाडि चाहिँ यही गाह्रो छ।
फेरि भएछ
रुमाल बोकेन भने चाहिँ बच्चाको आमा भनेर फेरि छुट्याउँदैन नि त। अनि खै यति रुमाल बोकेपछि चाहिँ नानीहरूको सिगान पुस्दै हिँड्नुपर्छ, अनि बल्ल हुन्छ क्या।
हो र दिएका।
ल हेर्नु साथीहरू, यहाँनिर चाहिँ टक्क पहाड चाहिँ नजिकै रहेछ। हजुर सबै वरिपरि जङ्गल रहेछ, खोला पनि रहेछ यहाँ मुनि चाहिँ, कत्रो ठुल्ठुलो जङ्गल क्या। टक्क लगाएर कुकुडान, आहा कुखुराहरू फुल रहेछ यिनीहरू चाहिँ। हजुर ल, अनि यिनीहरू चाहिँ यहाँ आएर टक्क मारेर खाने ठाउँ अरे क्या। यो चाहिँ लोकल खाने ठाउँ अरे नि त। अनि यहाँ टन्नै पालिराख्नु भएको रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अर्को के खानु? केही नखाने, केही नखाने बाबु। यतातिर हेर्दा चाहिँ कस्तो मलाई चाहिँ माइती गाउँको याद आएको भएर क्या, कस्तो राम्रो रहेछ ठाउँहरू चाहिँ।
चाहिँ लोकल, यो नाजमको हो, अनि यो चाहिँ मेरो हो।
यो चाहिँ दिजूको
दिजूले त अघि पानी मात्रै खानुभएको। ल गाइज, यस्तै छ ल हाम्रो चाहिँ खानेकुराहरू।
जुस चाहिँ सकाएर
ल साथीहरू खाएको ल
कस्तो मिठो हो
हेलो हड्डी मिठो छ।
यो भयो तातो भयो होला।
तिमीले त चिकन खानु हुँदैन त नि, त्यो लोकल बडा मिठो छ है साथीहरू। तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। लोकेसन चाहिँ भनौँ कि नभनौँ, गेस गर्नु कमेन्ट बक्समा लेखिदिनु।
भन्नु
आएर चाहिँ हाम्रो होइन हुन्छ ह्याप्पी न्यु
यहाँ नगर न।
खाऊ न।
इयरको एन्डिङ है साथीहरू, यो चाहिँ गाइजहरू।
स्टार्ट भएको छैन, राम्रै कुरा हो, हामी धेरै आगे जान्छौँ।
हेलो साथीहरू, आज चाहिँ नेक्स्ट डे म फेरि भ्लग लिँदैछु। हिजो चाहिँ न्यु इयर लागेर भ्लग चाहिँ एन्डिङ गर्न पनि पाएन, स्टार्टिङ पनि अब त्यो जे पाएँ त्यहीवाला भ्लगहरू भएको छ होइन तपाईँहरूलाई। अनि आज चाहिँ अब सेकेन्ड डे हो, यो चाहिँ वैशाख 2 गते। हामी चाहिँ हजुर
केटिएम चाहिँ नलाने, केटिएम चाहिँ नलाने।
मम्मी
के चाहिँ किनेमा छ उतै हजुर हो।
मम्मी बाला बाला यस्तो।
अनि हामी चाहिँ अब धरान जान लागेको, पथरीको लामो बसेपछि चाहिँ आज अब धरान माइती घर जान लागेको छौँ हामी चाहिँ। अनि साइली दिदी र म जान लागेको, ऊ पनि रेडी भइसकेको छ, अल्छी गर्दैछ।
मलाई चाहिँ जबरजस्ती लानु आँटेको छ यसले गाइजहरू।
हामी जान लागेको छौँ हामी है, टल्क्यो त्यो पर घामले।
अल्छी लाग्दैन, कम्ता टाढो छैन धरान। अनि
हामी चाहिँ जान लागेको छौँ है साथीहरू धरान माइत। पथरी कति दिन बस्यो अरे? 13-14 दिनै भयो होला नि म आएको त।
अब पर्सि 2 हप्ता हुन्छ।
आमा देख्नुभयो। ल अब हामी हिँडेको साथीहरू धरान।
सातो पुत्लो उड्यो।
मेरो बच्चाहरू पनि हामी चाहिँ हिजोकै, मैले चाहिँ हिजोकै लुगा लगाएको क्या, किनभने अब धरान जाँदा ओर्दा त्यो धुलै धुलो हुन्छ, मैलै मैला।
यसको अरू लुगा त छैन। अनि
अँ छैन, दुइटा छ हौ, नलगाइ छ यार त्यो लुगाहरू।
टिकाको उयो लुगा बोक्यो।
त्यो होइन, अर्को पनि त मैले वान पिसहरू पनि लिएर आएको छु कि, तर यसले मलाई यहाँ वान पिसै लाउनु दिँदैन क्या, त मभन्दा राम्री हुन्छस् भनेर, सेक्सी
दुईजना नानी चेपेर हिँड्छ, मेरो नानी हो भन्छ सबैले।
सेक्सी भएर नै
तपाईँको पो भनेको त उसको पो हो भन्दै तर्सिन्छन् सानो।
अनि त्यो राम्री भएर हिँड्छ भनेर वान पिस त लाउनै दिएन, निकाल्नै दिएन हौ झोलाबाट। अनि त्यत्तिकै थन्केको थन्केछ, सायद भोलि लगाउने दिन आउँछ होला।
होइन त्यो अनि वान पिसै, अनि अस्ति नै भक्कु लगाएको वान पिसै लगाएको।
ए पिङ्की त लगाएको छैन हौ, पिङ्की एकचोटि त्यही स्विमिङ पुल जाँदा त लगाएको छ, साँच्चै भनेको यार। त्यो लुगा किनिदिएकै 2 वर्ष हुनु लाग्यो तिनीहरूले, र पनि युजलेस भइरहेको छ। हेर न, यस्तै हुन्छ क्या वान पिसहरू किन्यो भने। त्यही भएर कसैले मलाई गिफ्ट, यहाँ सुन न, कसैले मलाई गिफ्ट दिँदै हुनुहुन्छ भने shirt, T shirt, shirt, vest, pant, त्यसो प्यान्टको साइज चाहिँ थाहा कति पऱ्यो, पेन्टी ब्रा, बरु सनस्क्रिन, फाउन्डेसन, लिपस्टिक, गाजल होइन, त्यस्तोहरू दिनु।
vest प्यान्टहरू दिनु होला, बरु पेन्टी ब्राहरू दिनु होला र त्यस्तोहरू दिनु होला।
त्यस्तोहरू चाहिँ युज हुन्छ। यो वान पिसहरू चाहिँ अलिकति ऊ हुँदो रहेछ क्या, युज एकचोटि लगाएपछि नोटिस पनि भइहाल्ने, अनि सेकेन्ड टाइम फेरि के किनीमा बोके अलिकति युजमा नआउँदो रहेछ कि।
यो बन्द गर तातो। धरानको लागि चाहिँ बोकेनौ
हेर न, गफै धेरै हुन्छ क्या मेरो चाहिँ फेरि आजभोलि है। ल साथीहरू, अब डोरहरू लक गर्नुपर्ने हुन्छ, हामी चाहिँ जान्छौँ ल, धरानमा भेटौँ ल साथीहरू, धरानमा है त। साथीहरू हाम्रो चाहिँ उभिएर यात्रा हुँदैछ यहाँ चाहिँ दिदी चाहिँ के गर्न, साधन आफ्नो नभएपछि यसरी दुःख पाइन्छ।
अनि के चढेको भनेर मलाई फोन गर्यो नि त त्यसले, अनि 12 बजी चढेको भनेको।
उभिएर अब कहाँसम्म उभिएर पुग्नु पर्ने हो मलाई थाहा छैन। हाई भन मजा आइरहेछ।
ल राखेको है।
उभिएरै पुग्नु पर्यो भने चाहिँ गाह्रो हुन्छ क्या, धरानसम्म जानु पर्यो भनेको गाडीमा सिटै छैन अरे क्या साथीहरू, यस्तो त छ हालतहरू।
कहाँ करायो चल्ला?
हजुर
मोबाइलमा
हामी चाहिँ यहाँ धरान बर्गाचीमा झरेर अर्को ठुलो कारमा जाँदैछौँ।
अर्को कार
नाचम चाहिँ पथरीदेखि धरानसम्मै सुत्यो। अनि यहाँ शिवन छोरा चाहिँ हेर्छ। हामी चाहिँ अब पानबारी जाँदैछौँ, माइती घर जाँदैछौँ है साथीहरू। कोसेली पनि किनेको छैन, अनि कोसेली किन्दा पनि यसो उ गर्नु पर्ला, हेर्दै गर्नु।
ल है चाहिँ
ल आइसक्रिम पार्टी हुँदैछ हाम्रो चाहिँ। हजुर केटा हो, हाई भन। आमा घामले कस्तो आयो त हाम्रो भ्लग त। हाई, हामी चाहिँ फाइनली घरमा आइपुग्यौँ। यहाँ हामी चाहिँ आइसक्रिम लिएर आएको छौँ, खान लागेको होइन। हाई हाई।
हाई।
बित्तिकै अल्छी लागेर यो चाहिँ जहाँ गयो नि यस्तै। बुवा, दिदी, भाउजू, आइसक्रिम हाम्रो। ल धेरै मैले त नानीहरूलाई थोरै थोरै लगाइदिएछु क्या, यति उब्रिरहेछ, अब थपिदिनुपर्छ।
सनस्क्रिन त क्याप लगाएकोमा त सनस्क्रिन नै रहेन रहेछ।
गयो
केही खानुपर्छ है मान्छेहरूको सङ्गतमा लागेर, उताको सङ्गतमा लागेर अनि अर्कै खाने मान्छे।
कहिले नखाने अहिले संसारमा। अरे झन्डै सर्क्यो आइसक्रिमले पनि ज्या। हेर्नु न भाउजूहरूको प्याज फलेको रे क्या आमा, एक बोरा यहाँ देख्न सक्नुहुन्छ।
बेच्नु लानु नि पानमारामा। ए उयो
अहिले सफा गरेर देखाउँछौँ ल, मतलब खोप्टाएर आज मात्रै लिएर आउनु भएको रे उहाँहरूले।
उयो जाँदैन साथी आइराको दोस्त आइराले चाहिँ कसरी सिवानलाई रोज्यो भन्छ।
नाजाम
आइराको त यो चाहिँ
खाना खाने टाइम, नाजामको भात सिवान।
भान्जा
सपना देख्छु।
हजुर के भयो अरे?
त्यस्तो भन्नु
त्यही बस्नु, मामु त खाँदिनँ। हाई भन्नु नाजाम।
यता हेरेर आयो भन्नु,
ल खाना खाऊ।
माम खाएँ ल भन्नु,
मम्मी भूतको फिल्म हेऱ्यो भने सपनामा
हो हजुर,
नाजो नाजो
नि भूतै आउँछ।
नआउँदैन
नाजो यसो भन्नु न, माम खाएँ ल भन्नु त,
हजुर, एकछिन सेलाएर खाऊ न।
माम खाएँ ल भन्नु न।
हजुर हजुर, हात चाहिँ सेलाउनुपर्छ।
चम्चाले सेलाउनु
ओ सेट, यहाँ हेर्नु चिकन, वाह। अनि यहाँ बारीको अर्ग्यानिक लट्टे, फेरि यो पनि अर्ग्यानिक घरमै फलेको धानको चामल। यता चाहिँ पर्खिनु छैन, खानु पाएँ भन्दैमा खाइहाल्नु पर्ने, कमसेकम 1 मिनट त पर्खिनु।
यहाँ ल्याइदिन्छु।
यहीँ राखिदिनु एकछिन पख।
चेसले
आमामा यस्तो चाहिँ चेस गर्दिनँ ल।
अघि खाएर
यहाँ चाहिँ किनेमा अनि के के को अचार, गुन्द्रुक सिन्की अनि टमाटर।
तपाईँ नै बस्नु भयो।
हामी चाहिँ भात खायौँ है साथीहरू। पानबारी फर्स्ट डे हाम्रो आज, पत्रीको बसाइसक्यो अब पानबारी।
अहिले जाने बेला भ्लग बनाएँ उता, अहिले जाने बेला किन भ्लग नबनाएको? बनाएको थियो त, बनायो।
तपाईँ सोर्नुहुन्छ यो?
हुन्छ परे।
मै यस्तो हाँक्ने निस्क्यो।
साथीहरू हामी चाहिँ माइती घर आएर
मान्छे नराम्री भए पनि अलिक राम्री होस्।
शिवन एकछिन छोडा त त्यहाँ लाइट गयो। यहाँ भ्लग इन्डिङ गरौँ भनेको हेर्नु न साथीहरू, भात खाएर अब त्यो धेरै खाएर बसेर भ्लग बन्द गर्ने अवस्था पनि छैन क्या। यति धेरै खाइयो कि अब भुँडी देखाउनु नमिल्ने होइन, तर टन्नै अगाएको भएर हामी चाहिँ अब सुत्नु लागेको साथीहरू। तपाईँहरूको चाहिँ दिन कसरी बित्यो भन्नुहोला। अब भोलि अर्को दिनमा भेट्ने बाचा गर्दै आजको भिडियोबाट चाहिँ म केही नभनी बिदा हुनु पर्यो। मलाई हेर्नुहोस् यस्तो निन्द्रा लागिरहेको छ साथीहरू, त्यही पनि भ्लग इन्डिङ गर्नुपर्ने भएको भएर अब हिजो पनि भ्लग इन्डिङ गरिनँ नि त, त्यही भएर आज चाहिँ गर्दैछु। यहाँ हेर्नु आँसु नै आइसक्यो यार मेरो निन्द्रा लगेर। ल साथीहरू सबैजनालाई good night, see you tomorrow, have a sweet dream, see you tomorrow, bye bye, see you next video.